फेरि आउँदाखेरि एउटा छोरा जन्मेर
ओ
आशी गर्न पाइयोस्।
कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमलौ हजुर। Hello everyone, good morning, good morning, new day and new vlog. So all right guys, आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ हुनुहुन्छ भने च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। आज बिहान मेरो हजुरआमाले यहाँनिर खाना बनाउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँनिर छौँ। सो आज चाहिँ अब हामीले के गर्छौँ त भनेपछि अब हामीले के गर्ने भनेपछि अब बुढी आज हामीले के काम गर्छौँ?
अब काम गर्ने काम छ थुप्रै।
गहुँ काट्ने भएको छ, सायद हामीले भोलिबाट, भोलि नभए पर्सिबाट हामीले उ गर्छौँ होला, के भनेपछि गहुँ काट्छौँ होला है। ओ my God, आज कताबाट ओ गाइड तपाईँहरूलाई सरप्राइज छ, हेर्नुहोस्। ओहो नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
हो, नमस्कार है, नमस्कार, सन्चै छु म।
ए आउनुहोस्, बसौँ बसौँ बसौँ। कान्छा चट्ट बिछा चट्ट बिछा चट्ट बिछा त बाहिर गएर हेर्नुहोस्।
र
तपाईँहरूले देखिसक्नु भएको उहाँको हुनुहुन्छ भन्ने। अब उहाँको मिठो मिठो।
हजुर,
हजुरको घर कहाँ होला?
प्युठान पऱ्यो।
प्युठान नि।
हजुर,
हजुर एक्लै आउनु भयो हो?
दुईवटा साथी छौँ, एउटा परतिर गयो, एउटा म यता पाइ आएको छु।
ए ए हजुरको शुभ नाम?
गोपाल गन्धर्व बाबा मेरो।
ए गोपाल गन्धर्व।
हजुर।
आहा हेर्नुहोस् त, अब यसरी सारङ्गी लिएर आउनु भएको छ। बुढी यहाँ बस न, तिमी यहाँ बस कि यता हजुरबुवाको नजिकै बस न। हेर्नुहोस् न, अब हेर्नु न क्या ट्याक्कै आज बिहानै उहाँसँग एउटा हुन्छ नि त मौका हो क्या यो, अकस्मात हुने। पानी ल्याइदिउ पहिला नानी, खै पानी ल्याइदिउ, पानी पिउनु पर्यो पहिला होइन, घरमा आएको पाहुनालाई पहिला पानी दिएर स्वागत गर्नुपर्छ। अब टाढाबाट आउनुभयो होला है, सायद गीत गाउँदै गाउँदै है। अब गाउँघरमा अब हेर्नुहोस् है, अब यस्तो मजा आउनेवाला छ। यस्तो सुन्नुहोस्, तपाईँको गीत त हामीले नसुन्ने कुरै भएन, तपाईँको यो सारङ्गीको धुनसँगै तपाईँको आवाज हामीले नसुन्ने कुरो भएन, सँगसँगै म पनि गाउँछु है अहिले।
ल,
ल एक ठाउँ बसेर गाऊँ न त, चट्ट लगाएर एक ठाउँ यहाँनिर आँगनमा बसौँ है, यहाँनिर ठिकै छ कि आँगनमा बसेर हजुरआमा
नै होइन है,
होइन, अप्ठ्यारो होला नि त उहाँलाई।
सबलाई राखेर बसेर बसेर गरौँ न, ठिकै छ।
नै नै। मन बेरा चैतैको पाता झैँ दिनुभयो मलाई, औँसीको राता झैँ कपालु कोरेर कसरी जाने यो मायालाई छोडेर, कसरी जाने यो मायालाई छोडेर।
भुइँमै बसेर गरौँ है त, चट्ट ट्याक्क सबै बसेर हजुरआमा सबैजना बसेर चट्टै तल बिछ्छौ बुढी, ठुल्लै बनाऊँ त यहाँनिर।
ल,
हजुरआमा आउनुहोस् त, कति राम्रो गीत गाउनुभयो गाइस, कति राम्रो है। अलि ठुलो गराऊँ त हजुरबुवा। ल बस्नुहोस् यहाँनिर टक्क यतिनिर बसेर भयो। एकछिन नबजाउनु, म बोल्छु। हजुरबुवा यति मिठो गाउनुभयो, यति राम्रो बजाउनु भयो, मेरो सानो रिक्वेस्ट छ, मान्नुहुन्छ?
हजुर, मान्छु नि।
मैले त्यो तपाईँले ठ्याक्कै कपालु कोरेर भन्ने गीत गाउनुभयो, अब म त्यही गीत गाउँछु, तपाईँले बजाइदिनु पर्यो त्यो सारङ्गी है।
हजुर, हुन्छ, ल ल।
ल चल्दो रहन्छ मायाले रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर।
रात पऱ्यो।
तर लास्टै धौने रहेछ हेर्नु, जस्तो सारङ्गी धुनमा हाई लेभलमा गाउनु पर्ने रहेछ। यो कुराको चाहिँ अनुभव चाहिँ राम्रोसँग भयो, किनभने लो लेभलमा गाउन सकिँदो रहेनछ।
एउटा माथि हुनुहुन्छ नि एउटा लाउरे,
हजुर हुनुहुन्छ होला सायद,
कता फेरामा लास्टमा
होला हुनुहुन्छ होला।
उहाँको राम्रो भिडियो अहिले आएको छैन।
ए हो, ल म पनि हाल्छु सीता सुभाष युट्युब च्यानल अनि फेसबुक।
लौ अब हिँड्न पऱ्यो, म पनि बस्नु माथि।
एउटा तपाईँको सुनौँ न, एउटा मिठो छोटो मिठो छोटो मिठो उहाँको सुनौँ है। ल एकदमै जस्तो यता सुन्नुहोस् न, जस्तो हाम्रो इन्टरकास्ट लभ हो, अन्तर्जातीय विवाह हो, अनि हाम्रो समेटेर जस्तो अब जाजरकोटमा नवराज विकको जस्तो भयो नि, त्यस्तै तरिकाको एउटा सुनौँ न इन्टरकास्टवाला।
यहाँ पानी छैन बाजेलाई चिया।
मनु डेरा चैताको पाता झैँ, चैताको पाता झैँ, बिनु मला औँसीको राता झैँ, आँखैको नानीले बालबच्चाको बिचल्ली पार्यो छोडेर जानेले, बालबच्चाको बिचल्ली पार्यो छोडेर जानेले।
झोला भा होइन, चिनी राख।
रात पऱ्यो।
आहा कति राम्रो। तपाईँलाई रात पनि पर्यो, फेरि अब फेरि उ गर्दाखेरि यताउता होइन।
हजुर
तर एउटा बिन्ती म फेरि एउटा गरौँ लाग्यो, के भन्यो भने झलकमान गन्धर्व उहाँ त चिन्नुहुन्छ होला, किन नचिन्ने होइन। उहाँको यसो सम्झनामा एउटा छोटो म गीत गाउँछु, तपाईँले जस्तो बाबाले सोध्लान् नि खै छोरा भन्लान्, छोटो मिठो। मलाई सबैभन्दा एकदमै मनपर्ने है, पहिलेदेखि मैले गाउने पनि गर्थेँ यस्ता ग्वाला जाँदाखेरि घाँस दाउरा गर्दाखेरि, जस्तो झलकमान गन्धर्वको हे बरै त्यो भन्ने गीत छ नि, जस्तो सेना लाउरेहरूको बारेमा। ल म गुनगुनाउँछु तपाईँले है। ल हे बरै हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमलाउ हजुर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमलाउ हजुर।
माइत
अब उहाँलाई बेर भएको छ होइन, अब धेरै उहाँलाई रोक्न भएन, तर एकदमै खुसी लाग्यो आज यसरी सारङ्गीको धुनमा गीत गाउन पाइयो।
हो भयो।
नजानी नजानी भए पनि अनुभव बटुले भनौँ न सुरुचोटि जे होस् तपाईँसँग भेट भयो, राम्रो खुसी लाग्यो। अनि हाम्रो फेरि इन्टरकास्ट बिहे हो, जस्तो अन्तर्जाति बिहे। यिनी चाहिँ अब आचार्य हुन्, म चाहिँ विश्वकर्माको छोरो। हामी अझैसम्म माइतले स्वीकार्नु भएको छैन हामीलाई। अनि त्यही भएर त्यसको उपलक्ष्यमा छोटो गीत हुन्थ्यो कि भनेको थिएँ। अब ठिकै छ, केही छैन, तपाईँलाई अब नेक्स्ट टाइम सुनौला।
हजुर।
तपाईँ आउनुभयो त्यति नै हाम्रो लागि एकदमै ठुलो कुरा हो, एकदमै खुसी लाग्यो। बुढी गएर मेरो पर्स ल्याइदिएर आउन है। होइन आउनुभयो। अनि के छ त अनि अरू?
कति वर्ष भयो?
हाम्रो 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर भयो।
यहाँ सुन्नुहोस्, जानुपर्छ, फोन गर्नुहोस् होइन।
हजुर होइन हजुर
ठाउँ ठाउँमा गाउँले पनि लगेका छन्, यहीँ पनि ल्याएका छन्।
हजुर लगेछन्, हजुर लगेछन्।
योमा चिन्ता गर्नुहुन्न।
ओ हुन त अब छैन त्यस्तो, अब त्यो पैसा सुइसा मलाई त केही छैन, थाहा छैन।
पैसा कति मिल्यो
ए चिया खानु
चाय खाम है, चाय।
नै भयो।
अनि के छ अनि अरू जस्तो पहिला पहिला जति यहाँ गायनहरू, गायन अङ्कल अन्टी यस्तै आउनुहुन्थ्यो, यस्तै तपाईँ जस्तै बजाउन बजाएर उहाँहरूले यस्तै मकै चामल पनि लगाउनु, तपाईँले केही लगाउनुहुन्छ कि लगाउनुहुन्न?
ल्याइएको छ,
त्यो लगाउनुहुन्न नि?
ल्याइएको
पर्छ त्यो मेरो पोइन्ट नभए झोलाको जेबमा हेर त, लग्नुहुन्न नि? टाढा होला लग्नु फेरि।
हजुर,
पहिला त अब अलि धेरै आउनुहुन्थ्यो, जस्तो विराज गन्धर्वलाई चिन्नुहुन्छ नि, विराज अनि अर्को त्यो कलौटे भन्ने जस्तो जोडी पऱ्यो वा माया के भन्ने, पहिला यहीँ बसे हाम्रै गाउँमा बसे आएको कति दिनसम्म, एक हप्तासम्म नि हजुरआमा आउने, हामी सँगै खेल्थ्यौँ कि।
चिन्छु।
तिनीहरू अहिले त ठुला ठुला कतिवटा गायक पनि भए, उनीहरू त ठुलो मान्छे बनाएको छन् अहिले, खुसी लाग्छ के।
भयो। हजुर,
अनि त्यही भएर उहाँहरूले लग्नुहुन्थ्यो के चामलहरू जे दिनुहुन्छ।
चिया कोहीले खानुहुन्छ खानुहुन्न
चाय होइन, पिम पिम, चाय पिम, चाय पिम, चाय पिम।
होइन, चिया किन खान्न?
तैँ झोलाको जेबमा हेर त, उसको तिन चारवटै जेबमा हेर न, ठुलो झोलाको
चिया किन खान्न मैले? गलो खराब हुन्छ, त्यो खान्न मैले।
लिएर आउन पर्छ है।
गर्नु
हजुर,
झोलाको उकै ठुलो जेबमा के, ठुलो जेबमा
कति होइन मैले
नै
ल्याउ त। अब मसँग पनि धेरै पैसा छैन, त्यही पनि अब आउनु भएको छ, आउनु भएको छ, खुसी लाग्यो।
हजुर
ए 500 रुपियाँ, अब धेरै त 500 मात्रै दिन्नन् रे होइन, 520 रुपियाँ यही छ। अब टक्क लाएर आउँदै, अब फेरि आएको बेला पस्नु होला, आएको बेला पस्नु होला।
हजुर हजुर, फर्स्ट
यही हो, अब धेरै भयो नि थोरै भयो भने अब माइन्ड नगर्नु होला।
राम्रो छ, सुख शान्त छ।
एकछिन फेरि यसले गीत गायो यो गऱ्यो यति धेरै नभन्नु होला है, के गर्ने, आशीर्वाद दिनु होला तपाईँले हामीलाई, तपाईँको आशीर्वादले हामीलाई राम्रो होस्, हाम्रो घर परिवार राम्रो होस्, खुसी।
नै नै के पिर नगर्नुहोस्, राम्रो होस्। फेरि आउँदाखेरि एउटा छोरा जन्मेर आशी गर्न पाइयोस्, राजरी नाच्न पाइयोस्।
ओ तपाईँको होइन, तपाईँको आशीर्वाद मिलोस्, तर तपाईँ चाहिँ आउनुपर्छ फेरि। जस्तो अहिले तपाईँले एउटा छोरा जन्मोस् अर्कोचोटि आउने बेला भन्नुभयो, तर मैले चाहिँ तपाईँलाई बिर्सिनँ।
आउँछु नि।
तपाईँले भन्नु लागि के थाहा तपाईँको आशीर्वादले त्यो हुनसक्छ होइन, भयो भने तपाईँले नाति भन्नु होला, बास म यहीँ हुन्छु, म जाँदैन है।
हजुर हजुर, ल ल
ल खुसी लाग्यो एकदमै, दुःख नमान्नु होला है, दुःख नमान्नु होला।
बहिनी, हजुर, केही दुःख छैन, बाँचिरहनु आमा पनि
आउनुभयो खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
राम्रो छ, सुख शान्ति छ, सुख शान्ति होस्।
हजुर हजुर
जस्तै मैले आशिष दिएको छु त्यस्तै फलोस्, फल्दो फाप्लो होस्।
हजुर, हजुरको आशीर्वाद लागोस्, हजुरको आशीर्वादले अझै हामी अगाडि पुग्न पाऊँ। यो भिडियो चाहिँ तपाईँलाई यसो हेर्न मन लाग्यो भने सीता सुभाष युट्युबमा हेर्नुहोला, सीता सुभाष यो टिकटकमा अनि फेसबुकमा हेर्न चाहन्छु भने हेर्नुहोला।
हजुर हजुर, त्यही त हो नि।
एकदमै खुसी लाग्यो।
हजुर, ल
हुन्छ जानु होला है, तपाईँको आशीर्वादले अर्कोचोटि आउँदाखेरि ल छोरै जन्मोस्।
ल, हुन्छ बाबु, हुन्छ, छोरै जन्मियो। ल
हुन्छ ल, हस् है।
ल, हुन्छ बाबु, ल हुन्छ आमा, ल सबैजनालाई बाई बाई छ, राम्रो छ, लक्षण छ, धर्म छ।
उतातिर सबैजनालाई बबाई भनिदिनु, उतातिर सबैजनालाई बबाई भनिदिनु ल।
यस्तै फेरि आउँदाखेरि पनि रातभर नाच्न पाऊँ, एउटा छोरा जन्मेर हाम्रो बाबुलाई नाच्न पाऊँ।
ल
ल छिटो पऱ्यो है।
ल हस्, हजुरको आशीर्वाद ल, हस् हस् हस्।
हजुर।
आहै नि गाइस हेर्नुहोस् त, आजबाट कताबाट ट्याक्कै भाग्यले के मैले यस्तै, मेरो फेरि कति रहर थियो कि एक दिन मेरो पनि सपना छ अब यसरी सारङ्गीमा गाउने, सारङ्गी दाइले गीत सट्ट त्यो सारङ्गी धुन बजाइदिएको म गीत गाउने रहर थियो। फाइनली आज पुरा भयो। बुढी मैले सारङ्गी धुनमा गीत गाएको कस्तो लाग्यो? हाँसो त लागेन नि, कस्तो स्वर बिग्रिएको थियो त्यो, जहिले पनि गाउने भए पो हुन्छ नि। तर जे होस् खुसी लाग्यो एकदमै, उहाँको आशीर्वाद लागोस् हामीलाई। उहाँ आउँदाखेरि अर्कोचोटि रातभरि नाच्न पाऊँ भन्नुहुन्छ, त्यो फेरि उहाँको आशीर्वाद लागोस्। हे भगवान्, घाम अस्ताउन लागेको छ, घाम अस्ताउन लागेको कसम होइन। हजुरआमा कस्तो लाग्यो गीत? मैले गाएँ, उहाँले आउनुभयो गाउनुभयो,
गायन गरेको तेरो जातको गीत।
राम्रो छ नि? राम्रो छ नि? राम्रो छैन?
हेलो हेलो हेलो।
होइन के राम्रो छ कि छैन भनिदिनु न।
राम्रो।
ल हजुरआमाले नि सुन्नुभयो मैले गाएको। ल ओके गाइस, अब अर्को भ्लगमा भेटौँला नयाँ भिडियोमा। सो आजको लागि यति नै। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, केही कुरा मनमा लागेको कुराहरू भनिदिनु होला भन्न चाहन्छु। यति भन्दै तपाईँहरूको माझबाट हामी पुरा सीता सुभाषको फ्यामिली सबै बिदा हुन चाहन्छौँ। बुढी बबाई भनिदियो यतातिर। ल ओके गाइस, हजुरआमा बबाई भनिदिनु, बबाई भनिदिनु के, बबाई भनिदिनु। ल कान्छी, ल कान्छाभित्र गइसकेको छ। ल ओके गाइस, नेक्स्ट भिडियोको लागि सबैजना दम तयार भएर बसिदिनु होला। कान्छा भाइ